दक्षिणकाली जाने बसमा चढिसकेका थियौँ, तर यो बस चाहिँ 30 मिनटपछि मात्रै जाने भनेपछि अलि ढिला होला जस्तो लाग्यो। अनि ट्याक्सी खोजेर ट्याक्सीमा चढ्ने निदो गऱ्यौँ। त्यसपछि साथीहरूले ट्याक्सीमा बार्गेनिङ गरेर यो दाइले चाहिँ तौदहसम्म पुर्याइदिन्छु भन्नुभयो अनि यसमै चढ्यौँ।
आज बसन्तपुर जाने भएदेखि म त्यतिर ग्रुप गइन्थ्यो होला भन्ने सोचेँ।
ट्याक्सीबाट हामी तौदहमा झरिसकेका छौँ। अहिले चाहिँ पसलेहरूलाई सोधेर यो बोसन डाँडा जाने बाटो कहाँ हो भनिसकेपछि उनीहरूले चाहिँ पिचको बाटो नजानुस्, पिचको बाटो लङ हुन्छ, यो बारीको कान्ला कान्ला जानुस् भनेर देखाइदिए। त्यसपछि हामी चाहिँ बारीको ढिलै सर्टकट बाटो जाँदैछौँ।
अन्त दिदीले कि बारीको काँक्रा अन्त उकालो पछि लागेको छ।
उकालै उकालो लाग्यो। हामी जाने चाहिँ ऊ त्यो डाँडामा हो। साथीहरूले हेर्दै हुनुहुन्छ त्यो माथि टुप्पामा पुग्ने भनेर। अब एकछिन चिया खाने ब्रेक।
मोबाइल मन्डलले पार्टनरसिप गर्ने भए पनि हुन्छ, थोरै थोरै पैसा दिए नि हुन्छ उनीहरूले, यो पार्टनर यो पार्टनर भनेर।
अब फेरि उकालो लाग्यो। अरूहरूलाई आधा घन्टा लाग्दो रहेछ, हामीलाई चाहिँ माथि डाँडा पुग्न 1 घन्टा जति लाग्यो होला।
सुगरको औषधि खाएको छैन, सुगर पनि ठिकै छ भनेपछि राम्रो रहेछ हौ सुगर।
अब यही बाटोबाट नै काठमाडौँको भ्यू देखिन सुरु भयो। अब हामी बोसन डाँडा पुग्यौँ। यो राम्रो फुलको बोट देखेर हामीलाई हाँगा लान मन लाग्यो अनि दुई चारवटा हाँगा भाँचेर ल्यायौँ। अब चाहिँ घुमेर सकियो, अब घरतिरको ओह्रालो लाग्यो।
पछि पछि माथि कति गएको।
बोसन डाँडाले यो दुईवटा कालो घोर्ले कुकुर पनि गार्ड पठायो हामीलाई।